सम्बन्ध भएको देश, आत्मीय देश, हाम्रो दाजुभाइ जस्तो सम्बन्ध भएको छिमेकी र तिनीहरूका आस्थाका केन्द्र Nepal मा, Nepal का आस्थाका केन्द्र तिनीहरूको देशमा र धेरै कुराहरूमा हामीहरूले चाहिँ हाम्रो आहार विहार आचार सम्बन्ध मिल्ने हाम्रो अति नै आत्मीय राष्ट्र भनेको भारतले अहिले के गरेको छ भन्दाखेरि स्वतन्त्र राष्ट्रहरूलाई जबरजस्ती लुटेर, जबरजस्ती चाहिँ तपाईँको lapse गरेर, अङ्ग्रेजी भाषामा भन्दाखेरि ल्याप्सेस of Dalhousie अथवा lapses of lord Curzon तपाईँहरूले इतिहासमा पढ्न सक्नुहुन्छ। त्यो राष्ट्र कसरी बनेको? त्यो India भनेको वास्तवमा अहिले पनि राष्ट्र होइन। त्यो India भनेको आज पनि, अघि यहाँ हाम्रो वरिष्ठ संविधानविदले भन्नुभयो कि जनगणमन अधिनायक भन्नुभयो नि, त्यो अधिनायक भनेको George पञ्चमलाई स्वागत गर्न Rabindra ठाकुरले लेखेको गीत हो। अङ्ग्रेजहरूको शासकको प्रशंसामा राष्ट्रिय गीत गाउने मुलुक कहिल्यै स्वाधीन हुन सक्छ? कहिल्यै स्वतन्त्र हुन सक्छ? त्यो विस्तारवादी हुन सक्छ, त्यो साम्राज्यवादी हुन सक्छ। भारतीय विस्तारवादले अङ्ग्रेजहरूले छोड्ने नै दिएनन् India. विद्रोहको आह्वान गरे सेनालाई, Mughal, Maratha, सिखहरूले विद्रोह गरे, तर जबसम्म Gorkhali सेनाले विद्रोह गर्दैन थियो त्यो देश मुक्त हुने थिएन। अङ्ग्रेजहरूले त्यहाँको शासन सत्ता इन्डियनहरूलाई दिने थिएन। त्यति बेला उहाँले Subhash Chandra Bose चाहिँ जानुभयो कहाँ? पन्डिचेरीका स्वामी Aurobindo कहाँ जानुभयो र उहाँले भन्नुभयो, गुरुदेव, Bharat त मुक्त हुने भएन, हाम्रो खुन बलिदान त व्यर्थ हुने भयो, कसरी मुक्त हुन्छ त भन्दाखेरि Gorkha राइफलमा विद्रोह भयो भने मुक्त हुन्छ। र मैले अहिले लेख्न छोडे पनि म पनि Sai नै हुँ र डोटीका कुँवर Indrajit Sai, जसलाई उनै मार्फत Gorkha राइफलमा विद्रोह भयो। जब Gorkha राइफलमा विद्रोह भयो अनि ब्रिटिसहरूले भने कि अब हाम्रो पक्षमा लड्ने कोही रहेन, अब हामीले इन्डियनहरूलाई नै शासन दिइदिनुपर्छ, तर भित्रबाट अर्थतन्त्र कब्जा गर्ने, बाहिरबाट दिने। त्यही बेलायती उपनिवेशवादका चेला चाटीहरूलाई उनीहरूले शासन दिए र दिइसकेपछि तपाईँको चाहिँ नि Gandhi, Nehru र Rahul साङ्कृत्यायनले तपाईँको त्यो मन्सुरीको एउटा होटेलमा 7 दिनसम्म बसेर छर छिमेकको इतिहास बिगार्ने र यिनीहरू Nepal, Kashmir, Himachal, तपाईँको यी कुनै पनि देशहरू स्वतन्त्र देश होइनन्, दिल्लीकै मातहत थिए, दिल्लीको Akbar बादशाहहरूको मातहत थिए भनेर र यिनीहरूले एउटा नक्कली इतिहास तयार गरे र त्यसको विरुद्ध सर्वप्रथम doctor Dilli Raman रेग्मीको नेतृत्वमा Nepali विद्यार्थीहरूले, भारतमा पढिरहेका Nepali विद्यार्थीहरूले विद्रोह गरे र Nepali राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष Dilli Raman रेग्मीलाई हाटहुट गरेर हटाइयो र पछि सुवर्ण शमशेरसँग मिलाएर एउटा Nepali Congress भन्ने party इन्डियनहरूले बनाए र चाहिँ तपाईँको आफूले नेपालीहरूको सहयोगले चाहिँ स्वतन्त्र हुने, आफ्नो हातमा शासन लिने, तर नेपालीहरूको हित कहिल्यै पनि नगर्ने। त्यो इन्डियनहरू भनेका ती भनेका चाहिँ नि अनुहारमा पनि काला, मनसाय पनि कालो, चरित्र पनि कालो, दागदार दलाल, अङ्ग्रेजहरूका दलाल, अङ्ग्रेजको प्रशंसामा राष्ट्रिय गीत गाउने, कहिल्यै पनि स्वतन्त्रता र स्वाधीनता भन्ने थाहा नभएका त्यो भारतीय विस्तारवाद अब बिस्तारै बिस्तारै अङ्ग्रेजहरूको जुठो कुरो खाएर अहिले त्यो भारतीय साम्राज्यवादमा परिणत भएको छ। भारतीय साम्राज्यवादले, म यही मञ्चबाट आह्वान गर्छु, I declare from here to the United States, ke arre United UNO and other countries of the world that the Indian expansionism, Indian imperialism is most corrupted imperialist rulers. They are capturing not only Nepal, but they are capturing Kashmir. I support the revolution of Kashmir. I support the revolution of Manipur. I support revolution of Nagaland. I support the revolution of Nizam, Hyderabad. I support the revolution of all the countries. They were captured by the Indian imperialism. हाम्रो Kalapani, हाम्रो 12 ब्यास 14 चौदासलाई तिमीहरूले Indian साम्राज्यवादीहरूले यदि छोड्दैनौ भने नेपालबाट हामीहरू दुईटा कुरा गर्छौँ। एक, भारतीय विस्तारवादी, भारतीय साम्राज्यवादीहरूको सेवामा अब कुनै Nepali रहनु हुँदैन। हेरौँला कसरी दिल्लीमा तिमीहरू शासन गर्छौ। भारतीय विस्तारवादी नेताहरूलाई म चुनौती दिन्छु। Gorkha राइफलका तमाम 2 lakh जवानहरूलाई म आह्वान गर्छु कि अब हामीले भारतीय विस्तारवादको चिहान खन्नुपर्छ र त्यो बन्दुक काश्मीरतिर होइन, त्यो बन्दुक भारतका स्वतन्त्रता चाहने क्रान्तिकारीहरूतिर होइन, त्यो बन्दुक नक्सलाइटहरू जस्ता क्रान्तिकारी शक्ति, भारतका भोका जनतालाई मुक्ति दिन चाहनेहरूको विरुद्ध त्यो बन्दुक उठ्नु हुँदैन। अब त्यो बन्दुक दिल्लीमा बस्ने ती विदेशीहरूका दलाल, अङ्ग्रेजहरूका कमारा, पश्चिमा लुटेराहरूका दलाल भारतीय विस्तारवादीहरूको विरुद्ध, भारतीय साम्राज्यवादी शासकको विरुद्ध अब Gorkha राइफलको बन्दुक उठ्नुपर्छ। Gorkha राइफलले अब भारतीय विस्तारवादको विरुद्ध, दिल्लीको सत्ताको विरुद्ध विद्रोह गर्नुपर्छ। एक, त्यसको लागि म काम गर्नेछु। र दुई, भारतीय विस्तारवादीहरूले आज 50 भन्दा बढी राज्य 1950 भन्दा यता कब्जा गरेका छन्। ती सबै राज्यहरू स्वतन्त्र हुनुपर्छ र यो प्रेम कैदीले मात्र भनिरहेको छैन। Jawaharlal युनिभर्सिटीमा पढाउने doctor मनोरञ्जन Mohanty जस्ता आसामका महान लेखकले सम्पादन गरेको on nationality भन्ने किताब निस्केको छ। त्यसमा Bharat भन्ने एउटा औपनिवेशिक सत्ता हो, दलाल सत्ता हो, पश्चिमाहरूको भरौटे सत्ता हो। दिल्लीको सत्ताको विरुद्ध भारतका जनताले विद्रोह गर्नुपर्छ भनिएको छ। र म भारतमा विद्रोह गर्ने, भारतीय विस्तारवादको विरुद्ध विद्रोह गर्ने र भारतमा सेना खडा गरेर दिल्लीमा बसेर सारा चाहिँ दक्षिण एसियामा लुटेर बसेको Narendra Modi भन्ने दलालको सरकारलाई म चुनौती दिन्छु। यदि तिमीहरूले नेपालको विरुद्ध औँला ठड्याउ, नेपालको नक्सा, नेपालको भूमिलाई हस्तक्षेप गर्यौ भने तिमीहरूको परिणाम गम्भीर हुन्छ। Bharat भन्ने देशै रहने छैन। Indian imperialism, not only Indian imperialism, but the country of India will not remain in the world map. India will, it will be diminished. India, there will be no India. It is created by the British. There was no India, no history of India. Indian imperialism must know this reality that the captured 640 independent states will revolt against New Delhi, against the ruler of New Delhi. Who are the rulers of New Delhi? They are unknown. Actually, they were captured by so many international rulers, so many imperialist rulers. The ruler of Samarkand, Taimur Lang, in 1400, he came to India, captured India, ruled India, and raped Indian women and killed thousands of Indians, and he looted New Delhi. Then he came to capture Nepal, Tibet, China, Japan, Korea, Mongolia, and all the states in Asia. When he was traveling from Delhi to Haridwar, there, first of all, the Prince of Jumla, under the Prince of Jumla, Mr. Basra Sai, the Nepalese army fought with that imperialist ruler of Samarkand, Timur Lang and Basara Shahi killed that international aggressor and take revenge. And India, New Delhi also get, New Delhi also get its sovereignty back. We are such person. Nepalese are always in favor of India. They are giving India, supporting India. They are fighting for the revolution, for the change, and for the benefit of India. But in Nepalese land, जङ्गे पिलारहरू कुनै बाँकी रहेको छैन भारतीय विस्तारवादले। According to Sagauli Treaty, all the Jange pillars are disturbed. They are not in their own place now. The Indians, they always disturbing the Jange pillars. And the border is now inside Nepal. In any place you can see, they are more than 8-9 kilometers inside Nepal now. So I challenge the Indians, if you will disturb Nepal, you will capture Nepal's integral part, like in Limpiyadhura, like in the Lipulekh, like in so-called your mate, so-called Kalapani. This is not a good work. You will be punished. You will get a, the Nepal is a divine country. Nepal is a country of Lord Pashupatinath. If you will disturb, if you will attack on Nepal, your country will be punished. Your country will be, it will be divided into hundreds of parts. There will be no India. You are disturbing Pakistan. मलाई दुःख लाग्छ, नेपालमा पानी मरुवा आफूलाई communist भन्ने सर्व झापातिर बाख्रा चराउने यो KP Oli, यसको नाम चाहिँ आफ्नो गाउँमा मुतुरे कान्छो थियो। अहिले मुतुरे कान्छोले परराष्ट्रको letter प्याडमा मुतेको छ। मुतुरे कान्छोले। पाकिस्तानले संयुक्त राष्ट्रसङ्घमा कुरा उठाउनुहुन्छ, हामीले उठाउनु हुँदैन। परराष्ट्र मन्त्री भन्ने भतुवा कहाँ छ? अमेरिकनहरूको जुठो खाएर आएको, त्यसले बोल्नु पर्दैन। त्यस्ता अत्ता नपत्ताका Indian एजेन्टहरूलाई त्यो Rajendra के Bhattarai कि के भन्ने सल्लाहकार छ नि, Rajan Bhattarai, त्यो भन्ने रको agent हो, त्यसलाई अगाडि सारेर अध्ययन गर्दैछौँ। अरे तपाईँ कति दिनसम्म अध्ययन गर्ने? एकछिनमा त 5 मिनटमा त अध्ययन भइहाल्छ, 10 minute लाग्ला अध्ययन भइहाल्छ। त्यो नक्सा त्यहाँ छापिएको छ अनलाइनमा, त्यो तपाईँको इन्डियनहरूको चाहिँ नि करतुत चाहिँ छताछुल्लो भएको छ प्रेसमा। उनीहरू 3-4 दिनसम्म अध्ययन गर्ने रे। अहिलेसम्म अध्ययन गर्दैछ त्यो KP Oli, अध्ययन गर्दैछ कि मृगौला खतम भएर चाहिँ बेहोस भएर ढलिया छ थाहा छैन। के का अध्ययन? यदि ऊ यो देशको प्रधानमन्त्री रहिरहन चाहन्छ भने अविलम्ब संयुक्त राष्ट्रसङ्घमा परराष्ट्र मन्त्रीलाई पठाओस् अथवा परराष्ट्रको प्रवक्तालाई पठाए पनि हुन्छ। संयुक्त राष्ट्रसङ्घमा पठाएर अहिले नै भारतीय विस्तारवादले नेपालमाथि आक्रमण गरेको, नेपालमाथि हमला गरेको, नेपालको integral पार्टलाई खाएको कुराको भण्डाफोर गर्नुपर्छ। आज यिनीहरूलाई आँखा फुटेका थिए, यी कुकुरहरूलाई, यी भतुवाहरूलाई, यिनीहरूको आँखा फुटेका थिए, यिनीहरूको कान फुटेका थिए, यिनीहरूको चाहिँ तपाईँको kidney त fail भएको थियो ठिकै छ, कान त छँदैछ नि, आँखा छँदैछ नि अरूलाई तर्ने, मुख छ नि छुचो 12 27 गाली गर्ने। अहिले India Narendra मोदीलाई गाली गर्नु पर्दैन, त्यो पश्चिमाहरूको दलाल Narendra मोदीलाई। त्यो Narendra Modi भनेको कसरी आएको? त्यसले गुजरातमा रेलभित्र आफ्नै देशका देशवासी 400 जना मुसलमानलाई एकै ठाउँमा मारेको त्यो हत्यारा Narendra Modi हो। त्यही हत्याराले पश्चिमाहरूले मुसलमानले जब white हाउसदेखि लिएर त्यहाँका twin tower उडाउन सक्ने एउटा शौर्य देखाए नि मुसलमानले, त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यिनीहरूले चाहिँ Narendra मोदीलाई क्रेनले तानेर सबभन्दा फटा, सबभन्दा भ्रष्ट, सबभन्दा पतित Narendra मोदीलाई अहिले इन्डियाको हालत के छ तपाईँलाई थाहा छ? गरिबीको इन्डेक्समा Narendra Modi आइसकेपछि India 94 95बाट 112-13 स्थानमा पुगेको छ अहिले इन्डेक्समा।
अहिले Narendra मोदीमाथि 1 trillion dollar विदेशीको ऋण छ, त्यसको ब्याज तिर्न सक्ने अवस्थामा छैन। समृद्धि भइराखेको छ, उद्योग फसाएका छन्, Bharat अगाडि बढेको छ भन्छ फटाले। त्यसको देश सखा भइसक्यो, डुबिसक्यो। India छुट्टै टुक्रा टुक्रा हुन्छ। India will be divided very soon. India will be no more in the map of the world. इन्डियाले आफूलाई पतन गर्ने काम कसरी गरिरहेछ? सबै फ्रन्टमा भुटानलाई कज्याएको छ, Kashmir खाएको छ, तपाईँको Sikkim खाएको छ, आसामका सातवटै स्टेटहरू इन्डियाको विरुद्ध विद्रोहको झन्डा बोडोल्यान्डको अलग छ, Manipur मेघालयका सारा जनता सडकमा आइसके र खुनु पहाडी राज्यहरू साङ्कार ती सबै राज्यहरूमा विद्रोहको झन्डा उठिरहेको छ। त्यो कुरा मैले भनेको होइन, मैले अघि नै भने जेएनयुका professor doctor मनोरञ्जन मोहन्तीले भन्नुभएको छ। भारतीय घाती, Hindu घाती, त्यो चोर Hindu भनेर हिन्दूहरूको असली राज्यको या जमिन हडपिने त्यो मोदी भन्ने दलाल, मोदी भन्ने क्रिस्चियनहरूको भतुवा, त्यो मोदीले अब वास्तविक कुरा थाहा पाउनेछ। त्यसको पतन सुरु भएको छ। यहाँ कतिपयले मोदीले जालजेल गरेर एउटा चाहिँ तपाईँको नक्कली, एउटा चाहिँ तपाईँको electric मेसिनबाट जे जहाँ थिचे पनि मोदी मात्रै जित्ने। मैले त तपाईँको चाहिँ नि election भारतमा भएको संसदको इलेक्सनभन्दा 2 महिना अगाडि यही मञ्चमा भनेको हुँ, जहाँ थिचे पनि मोदी आउने भइरहेको छ भनेर। यो सत्य हो। त्यसले निर्वाचन आयोगलाई र त्यहाँको सेनालाई आफ्नो मुठीमा लिएर त्यो भ्रष्ट मोदीले इलेक्सनलाई, संसदीय व्यवस्थालाई भ्रष्ट बनायो। अब Bharat देश भन्नेलाई भ्रष्ट बनाउँदैछ र भारतमा जताततै 640 राज्यमा स्वाधीनताको विद्रोहको लहर चलेको छ। हामी Nepal बाट अब त्यो विद्रोहलाई समर्थन गर्छौँ। मैले पटक पटक भन्ने गरेको थिएँ, हामीले हाम्रा मित्र राष्ट्रको आन्तरिक मामलामा बोल्नु हुँदैन। यदि C जिनपिङले तपाईँको चाहिने हाम्रो Limpiyadhura र हाम्रो लिपुलेखको बारेमा बोल्दैन र Lipulekh सम्बन्धी भारतसँग गरेको सम्झौता, Mister Xi Jinping, if you do not correct the signature you have done with the Indians, if you did not take back the Lipulekh agreement with India, we can support the freedom of Tibet from here. Tibet भने टिबेटको स्वतन्त्रतालाई हामीले समर्थन गर्छौँ यहाँबाट। मोदीलाई मैले C जिनपिङलाई challenge गर्छु, लिपुलेखको सम्झौता फिर्ता लिएन भने आजको 15 दिनभित्र हामी Tibet स्वतन्त्रताको समर्थन गर्नेछौँ। जबकि आजसम्म हामीले एक चिनको नीति लिएका छौँ। हामी जनस्तरबाट यो भन्छौँ, Nepal मा कुनै शासन छैन, Nepal मा कुनै सरकार छैन। दिल्लीमा 12 बुँदे गरेर आएका भतुवाहरूको एउटा चाहिँ जुन सिंहदरबारमा बस्छन् लुटेराहरू, तिनीहरू हाम्रो सरकार होइन, तिनीहरू हामीलाई प्रतिनिधित्व गर्दैनन्। यदि प्रतिनिधित्व गर्ने हो भने तिनीहरूले संयुक्त राष्ट्रसङ्घमा गएर तिमी बोल, म तिमीलाई समर्थन गर्छु भनेको थिएँ मैले KP ओलीलाई। हेर्नुहोस् तपाईँले युट्युबमा मैले बोलेका कुराहरू। मैले आज चाहिँ तपाईँको जब KP ओली भन्ने मान्छे जब इन्डियाको नाम आउँदा साथ उसको kidney दुख्न थालिहाल्यो, ऊ मरिगयो बालुवाटारमा, आधा मरेको छ, अनि ऊ बोल्दैन।